सांसदहरूले सिरहाको औरहीमा महायज्ञको नाममा दलित समुदायमाथि अत्याचार गरिरहेको भन्दै आपत्ति जनाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनीहरूले सौराहाको औरही गाउँपालिका 5 मा विष्णु महायज्ञको नाममा दीपक मल्लिक डोमको घर भत्काइएको भन्दै आपत्ति जनाएका हुन्। साथै उनीहरूले दलित समुदायमाथि अत्याचार गर्नेलाई कारबाही गर्नुपर्ने र पीड़ित परिवारलाई न्याय दिनुपर्ने माग गरेका छन्।
सांसद जीवन परियारले गाउँपालिका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका गाउँपालिका अध्यक्ष दिलीप यादव सहितका व्यक्तिहरूबाट मिले उक्त कार्य भएको भन्दै दोषीलाई कारबाही गर्न माग गर्नुभयो। पीडित परिवारको न्यायका लागि उहाँको माग थियो।
हिजो मात्रै सिराहा जिल्ला औरही गाउँपालिका वडा नम्बर 5 मा विष्णु महायज्ञ गर्ने नाममा औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका गाउँपालिका अध्यक्ष दिलीप यादव सहितका व्यक्तिहरूले त्यहाँ बसोबास गरिरहेका डोम जातिका व्यक्तिहरूले जुन खालको उहाँबाट उठीबास गर्ने जुन खालको व्यवस्था गरेको छ त्यसको म घोर भर्सना गर्न चाहन्छु र ती पीडित परिवारलाई न्याय दिनको लागि म सरकारसँग जोरदार माग गर्न चाहन्छु।
त्यस्तै सांसद मनिष झाले औरहीमा महायज्ञको नाममा दलित समुदायमाथि अत्याचार भएको घटनाको भर्त्सना गर्दै यसमा संलग्नलाई कारबाही गर्न माग गर्नुभयो।
सिरहामा जुन घटना भयो, एउटा दलितको घर भत्काएर महायज्ञको तयारी, त्यसको घोर भर्सना गर्न चाहन्छु र सम्बन्धित साझेदारहरूलाई, सम्बन्धित निकायहरूलाई त्यसमा कडा कारवाही लिनको लागि म आह्वान र अनुरोध पनि गर्न चाहन्छु।
त्यस्तै सांसद अब्दुल खानले चैत 17 गतेदेखि हुन लागेको विष्णु महायज्ञका लागि पूजास्थल नजिकै रहेको दीपक मल्लिक डोमको घर भत्काएपछि विस्थापित हुन पुगेको बताउनुभयो। दलित परिवारलाई उपवास लगाउने गैर कानुनी हरकत हुँदा पनि स्थानीय प्रशासन मौन बसेको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
जनता आवास कार्यक्रमले गाउँपालिकाकै समन्वयमा 5 वर्षअघि केन्द्र सरकारको बजेटमा 2 कोठे पक्की घर बनाइदिएको थियो, तर सोही वार्डका निवासी दलित समुदायका दीपक मलिक डोम लगायत घर परिवार विष्णु महायज्ञको नाममा भत्काइएको छ। औरही स्थित हुलाकी सडक छेउमा चैत 17 गतेदेखि हुन लागेको विष्णु महायज्ञका लागि पूजा स्थल नजिकै रहेको दलित परिवार अहिले विस्थापित भएको छ। आयोजक बजरङ्गी बाबा गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडाध्यक्ष दिलीप यादव नेतृत्वको समूहले दलित परिवारलाई उठीबास लगाएर मानव बस्ती भन्दा पर एकान्तमा टहरो बनाइदिएको छ।
त्यस्तै अन्य सांसदहरूले पनि दलितको घर भत्काएर महायज्ञको तयारी गरिएको भन्दै आक्रोश पोखेका थिए।